आज फेब्रुअरी 11। आज हामी एन्टोनी फ्लूको बारेमा सुन्नेछौँ। जीवनभर नास्तिकवादको पक्षमा वकालत गरेका विश्वविख्यात दार्शनिक एन्टोनीले 2004मा परमेश्वरमाथि विश्वास गरी सारा संसारलाई तीन छक पारिदिए। 11 फेब्रुअरी 1923मा इङ्ल्यान्डको राजधानी लन्डनमा जन्मेका एन्टोनी फ्लू दार्शनिक साथै विश्व प्रसिद्ध नास्तिक थिए। दार्शनिक फ्लूले अक्सफोर्ड, योर्क जस्ता विश्वका नामी विश्वविद्यालयहरूमा पढाए। धर्ममाथि आक्रमण गर्नेहरू रिचार्ड डाउकिन्स, क्रिस्टोफर हिचेन्स र साम हेरिस जस्ता व्यक्तिहरूको सूचीमा फ्लूको नाउँ पनि आउँथ्यो। अविश्वासका प्रवक्ता थिए फ्लू। तर आफ्नो पुस्ताका प्रखर नास्तिक फ्लूले ख्रिस्टाब्द 2004मा संसारलाई तीन छक पारिदिए, परमेश्वरको अस्तित्वमाथि विश्वास गरेको घोषणा गरेर। जीवनको अधिकांश समय नास्तिकवादको पक्ष पोषकको रूपमा चिनिएका फ्लूले 81 वर्षको उमेरमा परमेश्वरमाथि विश्वास गरे। 2007मा प्रकाशित आफ्नो यस पुस्तकमा तिनले नास्तिकवादबाट ईश्वरवादतर्फ भएको आफ्नो यात्रालाई उल्लेख गरेका छन्। केले तिनलाई नास्तिकवादप्रतिको जीवनभरिको आफ्नो अडानलाई त्याग्न उत्प्रेरित गर्यो त? तिनका आफ्नै शब्दहरूमा भन्नुपर्दा विगत 50 वर्षभन्दा बेसी लगाएर डीएनए अनुसन्धनबारे पत्ता लागेका खोजहरूले बुद्धिमान् संरचनाको पक्षमा नयाँ र अत्यधिक शक्तिशाली तर्कका लागि सामग्रीहरू जुटाएका छन्। यसरी एकपटक विश्व हल्लाएका नास्तिकले वैज्ञानिक साक्ष्यको आधारमा परमेश्वरको अस्तित्वलाई स्वीकार गरे। 2010मा 87 वर्षको उमेरमा यस धरतीबाट बिदा भए।